भनिदिइहाल्छ क्या, होइन? हामीले त हामीसँग मिल्ने मात्र त भन्ने हो। मिल्यो भने चाहिँ ठिक छ यो भन्छ, आफूसँग मिलेन भने ए ठिक छ नि यो त्यत्तिकै भनेको भन्छ, होइन त? अब वाराणसीमा यो पाँचवटा भिक्षु, भद्र भिक्षुहरू चाहिँ उहाँहरू चाहिँ किन त्यहाँ वाराणसी जानु पर्यो त? भगवान् बुद्धले चार आर्य सत्य भन्छ है, सबभन्दा फर्स्ट टिचिङ चाहिँ किन चाहिँ वाराणसी जानु पर्यो त भन्दाखेरि तपाईँ हामी जस्तो मान्छेले सजिलै बुझ्दैन थियो। उहाँहरू पञ्चभद्र भिक्षुहरूले चाहिँ अलिकति बुझ्नु सक्थ्यो। किन भन्दाखेरि यो पञ्चभद्र भिक्षु पाँचजना चाहिँ 6 वर्ष तपस्या गर्दाखेरि उहाँहरू सँगै बस्नु भएको थियो क्या, सँगै बस्नु भएको थियो। पहिला उहाँहरूले के भन्नुभएको थियो भन्दा ज्ञान प्राप्त नभएसम्म तपाईँ हामी खाना पनि एक सिता पनि नखाने, पानी पनि नखाने भनिसकेपछि भगवान् बुद्धले चाहिँ 6 वर्ष तपस्या गरिसकेपछि उहाँले केही खानेकुराहरू ग्रहण गर्नुभयो। ओहो, यो त प्रतिबद्धता अथवा शील भङ्ग भएको व्यक्ति हो। अब त्यो सिद्धार्थ कुमार भन्ने चाहिँ वाराणसीमा आउँदैछ, कसैले पनि बोल्ने होइन है, उहाँसँग बोल्नु हुँदैन भनेर उहाँहरू भन्नुभएको थियो कि। तर पनि उहाँ जति नजिक नजिक आउँदै गयो मनमा छुट्टै प्रकारको श्रद्धा उत्पन्न हुने पाँचजना व्यक्तिहरूलाई चाहिँ है, किनभने उहाँ त बुद्ध भइसकेको थियो नि त, होइन? उहाँ चाहिँ अब यो भिक्षु पर त उहाँ सिद्धार्थ आउँदैछ, उहाँ चाहिँ अब त्यो शील भङ्ग भएको पहिला नै हामी सबैजना सँगै कसम खाएर बसेको, उहाँ शील भङ्ग भएको बोल्नु हुँदैन है, कस्तै गर्नु हुँदैन भनेर उहाँहरूले त्यस्तो सल्लाह गर्नुहुन्थ्यो। तर पनि जति नजिक आउँदै गयो मनमा विभिन्न प्रकारको श्रद्धा, झन् नजिक नजिक आयो झन् आस्था आउने हो। नजिक आउँदाखेरि त पाँचजना भिक्षुहरू उहाँहरू सबैजनाले के गरेछ, कसैले ओछ्यान मिलाएछ बस्नुको लागि आसन मिलाउने, कोहीले पानी छरेर दुलो चालोहरू मार्ने, कसैले कुच्चो लाउने। हो, आफूले तिनीहरू पाँचजना भिक्षुहरूले सोचेको त थिएन, तर पनि आफै आफै आफू त्यस्तो प्रकारको भएर गयो कि। कसै कारणले कोही राम्रो मान्छे आउँदाखेरि अथवा कुनै हामीले नाम चलेको मान्छे छेउमा आउँदाखेरि आफै नसोचे पनि डर लागे जस्तो पसिना आए जस्तो हुन्छ नि, हो त्यस्तै भयो। हो, त्यही कारणले पञ्चभद्र भिक्षुलाई सबभन्दा पहिला भगवान् बुद्धले टिचिङ दिनुभएको वाराणसी, त्यसको स्याम्पल बनाएको हो यो चाहिँ है। अब उहाँले चाहिँ चार आर्य सत्यको टिचिङ दियो भन्छ। अब के हो त चार आर्य सत्य भनेको भन्दाखेरि चाहिँ हामीलाई गाह्रो गाह्रो लाग्छ नि, तर केही होइन। संसारमा दुःख छ, दुःख त्यत्तिकै आएको हुँदैन, त्यो एउटा कारणवश आएको हुन्छ। सुख पनि छ संसारमा, त्यत्तिकै आउँदैन, त्यसको लागि पनि केही कारण छ। दुःख छ, दुःखलाई निर्मूल पार्न सकिन्छ। सुख पनि हुन्छ, तर त्यसको लागि केही आफूले पुण्य सञ्चय गर्नुपर्छ है। मान्छेलाई संसारमा सुख पनि हुन्छ, दुःख पनि हुन्छ, तर सुख र दुःख भन्ने कुनै पनि कर्म र हेतु बिना कुनै पनि सम्भावना छैन। जसले राम्रो कर्म गर्छ सुख प्राप्त गर्न सक्छ, जसले नराम्रो कर्म गर्छ त्यो दुर्गतिमा जान्छ। त्यसै कारणले गर्दा दुःख भन्ने कुराहरू पनि हटाउन सकिन्छ, निर्मूल पार्न सक्छ। त्यत्तिकै निर्मूल हुने कुरा छैन, एउटा सत्य मार्ग छ, त्यो कुशल पुण्य भन्ने छ, त्यसलाई चाहिँ हामीले सञ्चय गर्नुपर्छ, मात्र हामी निर्वाण प्राप्त गर्न सक्छ भनेर भगवान् बुद्धले सबभन्दा पहिला वाराणसीमा गएर पञ्चभद्र भिक्षु चाहिँ विशेष रूपमा थियो, तर त्यहाँ त देव देवी नाग देवलोकको देवताहरू धेरै आउनु भएको छ है। तर अब जस भने अफिसियली रूपमा चाहिँ पाँचजना आउनु भएको थियो है। भन्ने मतलब अहिले सुन्दाखेरि मैले दुईजनालाई चाहिँ अफिसियली मसँगै आएको भएको कारणले गर्दा दुईजना जस्तो अरू पनि आएर सुन्छ नि, हो त्यस्तो जस्तो प्रकारले पञ्चभद्र भिक्षु चाहिँ अफिसियली रूपमा उहाँहरू हुनुहुन्थ्यो। तर त्यो बेलामा देवलोकको देवताहरू, नागलोकको देवदेवीहरू धेरै आएर चाहिँ बुद्धको ज्ञान सुन्नुभएको थियो है। यो चाहिँ वाराणसीमा प्रथमचोटि टिचिङ सुन्दाखेरि बुझ्नुभयो है।